अलराइट गाइज, हामीसँग यहाँ क्वेसन छ find dy by dx when x equals to a times cos t plus t times sin t अनि y equals to a times sin t minus t cos t। So सबभन्दा पहिले हामी यसको सोल्युसन लेखौँ। सोल्युसनको लागि हामीसँग के छ यहाँ x equals to a cos t plus t sin t रहेछ हो। सो अब हामीले के हेर्नुपर्छ कि राइट ह्यान्ड साइडमा हामीसँग भेरिएबल के रहेछ र हामीले यहाँ के हेरिरहेको छौँ कि हाम्रो भेरिएबल t छ र कन्स्ट्यान्ट a छ। सो हामीले के गरौँ कि यो इक्वेसनलाई, यसलाई मैले 1 माने भने यो इक्वेसनलाई हामीले के गरौँ टीसँग डिफ्रेन्सिएट गरिदिउँ भन्दाखेरि dx by dt equals to a times d of cos t plus t times sin t by dt, हामीले यति कुरा लेख्न पायौँ। सो यहाँ भनेको यो a जस्ताको तस्तै, त्यसपछि यहाँ हेरौँ त d of cos t by dt plus, हेर त यो यसलाई ल पहिला मैले यसरी लेखिदिन्छु एकचोटि, त्यसपछि हामीले एकचोटि डाइरेक्टली गर्छौँ बाई dt। So यो भनेको a, फेरि मैले सारेँ ल, हामीले यसलाई फेरि एकचोटि मैले सारिदिएँ ल, मैले बुझाउनुको लागि मात्रै गरेको हो यो, हामीले अर्को बेलामा डाइरेक्टै गर्छौँ। प्लस यो भनेको मेरो के भयो, अब हेर यहाँ हेर त डेरिभेटिभ अफ you अनि यो v भयो। So derivative of u into v भनेको हामीलाई फर्मुला थाहा छ नि, derivative of u into v with respect to dx के भयो, v du by dx plus u dv by dx हो, यति कुरा छ। सो भन्दाखेरि मैले ल यहाँ हामीले के लेख्न पायौँ, v भन्दाखेरि sin t into d of dt by dt plus t of d of sin t by dt हो, v du plus u dv हो, यति कुरा हामीलाई भयो। सो यो a जस्ताको जस्तै, अब हेर डेरिभेटिभ अफ cos भन्दाखेरि minus sin t plus sin t into 1 plus t times साइनको derivative cos t हो, यति कुरा भयो। र यो साइनले यसलाई काटियो। सो यो के भयो हामीलाई a times t cos t, यो भनेको हाम्रो के आयो dx by dt आयो। यसलाई मैले के गर्न सक्छु इक्वेसन 2 मान्न सक्छु। र फेरि हामीसँग अगेन हामीसँग के छ अर्को y equals to a times sin t minus t cos t छ हो। सो यो dy by dt हामीसँग भेरिएबल t छ, सो मैले टीले डिफ्रेन्सिएट गरेँ a times के हुन्छ हेर साइनको डेरिभेटिभ cos हो माइनस यहाँ u into v को फर्मुला भन्दाखेरि v, यहाँ फेरि एउटा ब्राकेट राखौँ ल v, किनकि हामीले यहाँ माइनस छ भने अलिक कन्फ्युज हुनसक्छ, मैले डाइरेक्टै गरिदिएँ ल। यहाँ के भयो हेर a जस्ता a constant छ बाहिर, साइनको डेरिभेटिभ cos अनि यहाँ u into v को फर्मुला के भन्दाखेरि v जस्ताको तस्तै इन्टु dt dt भन्दाखेरि 1 प्लस हो प्लस हेर v du plus u अनि डेरिभेटिभ अफ v भन्दाखेरि कसको डेरिभेटिभ माइनस साइन t हो, यति कुरा आयो। भन्दाखेरि a cos t minus cos t, यो माइनस यो माइनस फेरि प्लस गर्छ t sin t हो। हामीले ध्यान दिनुपर्छ यो हाम्रो माइनस छ, यो माइनसले यसलाई माइनस गराउँछ, फेरि यो माइनस यसलाई प्लस गराउँछ ल। भन्दाखेरि यो कसले यसलाई काट्यो, भन्दाखेरि यो के भयो ए टी टाइम्स मल्टिप्लाई गर्यो भने साइन टी, यो भनेको dy by dt छ। सो यो इक्वेसन थर्ड होइन फोर्थ भयो हो, यो कति भयो 1 2 ल यो 3 भयो, 3 भयो। अब हामीले कुरा ध्यान दिउँ त हामीले निकाल्नु पर्ने के थियो dy by dx थियो। सो हामीले के के निकाल्यो dx by dt अनि dy by dt। So हामीले यो दुइटालाई युज गरेर अब dy by dx निकाल्नु पर्नेछ। सो हामीले के गर्दाखेरि हामीलाई इजी होला, सो हामीले के हेरेको छौँ कि यो दुइटालाई हामीले डिभाइड गर्दाखेरि dy by dx हामीले आउँछ हो, मल्टिप्लाई गर्दाखेरि आउँदैन। सो हामीले के गर्दैौँ यसलाई डिभाइड गरिदिउँ। सो हामीले के लेख्न सक्छौँ कि dividing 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 3 by 2। So हामीलाई dy by dt by dx by dt equals to at sin t by at cos t, हामीले यहाँबाट भ्यालुहरू मात्रै हालियो हो। Therefore dy by dt equals to at at त कट्यो अनि sin by cos भनेको tan t and this is our required answer. I hope तपाईहरुले बुझ्नु भएको होला र केही बुझ्नु भएन भने अरू तपाईसँग केही क्वेसन छ या केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। हस्, thank you.